रविको प्रश्न, प्रधानमन्त्री भैँसी चढेर आएको विषय रेकर्डबाट किन हटाउने? प्रधानमन्त्रीका कारण नागरिकता विधेयक अदालत पुग्यो रवि लामिछाने। राजपा सांसदले प्रधानमन्त्रीले भैँसी चढेर आउनु परेको भनेपछि संसद बैठकमा विवाद। राजपाका सांसदले प्रधानमन्त्री प्रचण्डलाई भैँसी चढेर आएको भनेपछि संसदमा हंगामा। भैँसी चढेर आएको भन्ने शब्द रेकर्डबाट हटाउन सभामुखको निर्देशन। राजपा सांसद खनालले प्रधानमन्त्री भैँसी चढेर आएको कुरा आए भनेपछि संसद अवरुद्ध। प्रधानमन्त्रीलाई कार्यालय सहयोगी बराबरको सम्हालेन मुलुकको शिर निहुरियो सांसद शाही। प्रतिनिधि सभा बैठकमा भैँसी संसदका कारण हंगामा। नागरिकता विधेयकमा विवाद छैन, अदालतमा पनि पुगिसक्यो प्रधानमन्त्री प्रचण्ड। तनाव सांसद र प्रतिपक्षीलाई उल्लु बनाउन नखोज्ने हुन्छ अध्यक्ष लिङ्देन। विश्वकप क्रिकेट छनौट खेल्न आज सन्दीप लामिछाने अफ्रिका जाँदै। नेपाली नागरिकले नागरिकता पाउने विषयमा कसैको विमति छैन प्रधानमन्त्री दाहाल। प्रधानमन्त्रीलाई संसदमा प्रश्न, कपिलवस्तु र लुम्बिनी साँच्चै बेच्नु भएको हो? मुर्रा भैँसी ल्याउने सम्झौता 7 वर्ष अघिको हो, मान्छेले मलाई भैँसी चढाएर बसेका छन् प्रधानमन्त्री। भयानक दुर्घटनाको 51 घण्टापछि उडिसाको रेल सुचारू। दर्शक महानुभावहरू, सगरमाथा मिडिया न्युज अपडेटमा यहाँलाई हार्दिक स्वागत छ। म मनिषा बुढाथोकी। आज मिति 2080 साल जेठ 22 गते सोमबार, इस्वी सम्वत 2023 जुन 5 तारिक। दर्शक महानुभावहरू, सदास्थित देश तथा विदेश घटेका केही महत्त्वपूर्ण घटनाहरू लिएर आज पुनः उपस्थित भइसकेका छौँ। कृपया आजको भिडियो एकदमै महत्त्वपूर्ण भएको हुनाले हामीलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। साथै पल पलको न्युज अपडेटका लागि हाम्रो च्यानललाई सब्सक्राइब गरी नजिक आउने बेल आइकनलाई क्लिक गरिदिनुहोला र हाम्रो मेहनतको लागि एउटा लाइक भने अवश्य गरिदिनुहोला। दर्शक महानुभावहरू, आउन सुरु गरौँ आजका मुख्य समाचार विस्तारमा। रविको प्रश्न, प्रधानमन्त्री भैँसी चढेर आएको विषय रेकर्डबाट किन हटाउने? राष्ट्रिय स्वतन्त्र पार्टी राजपाका सभापति रहेका सांसद रवि लामिछाने प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड भारतबाट भैँसी चढेर भएको विषय संसदको रेकर्डबाट हटाउन नहुने बताएका छन्। सोमबार बसेको प्रतिनिधि सभा बैठकमा उनले यस्तो बताएका हुन्। प्रधानमन्त्री भारतबाट भैँसी चढेर आएको विषय संसदको रेकर्डबाट हटाउन जरुरी छैन। प्रधानमन्त्री आफैले पनि भैँसी चढेर आएको भन्ने अभिव्यक्ति दिइसकेकाले हाम्रो पार्टीका माननीयले बोल्नुभएको शब्द रेकर्डबाट किन हटाउनु पर्ने उनले प्रश्न गरेका छन्। हाम्रो पार्टीको माननीयको अभिव्यक्ति रेकर्डबाट हटाउने हो भने त्यसअघि नै प्रधानमन्त्री स्वयंले बोल्नुभएको सही अभिव्यक्ति पनि हटाउन म सभामुखज्यूसँग माग गर्छु। यदि प्रधानमन्त्रीको अभिव्यक्तिबाट रेकर्डबाट हटाइँदैन भने हाम्रा माननीयको अभिव्यक्ति पनि रेकर्डबाट हटाइनु हुँदैन, रविले भनेका छन्। प्रधानमन्त्रीका कारण नागरिकता विधेयक अदालत पुग्यो रवि लामिछाने। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डका कारण नागरिकता विधेयक अदालत पुगेको बताएका छन्। सोमबार प्रतिनिधि सभा बैठकमा बोल्दै लामिछानेले गैरकानुनी ढङ्गले नागरिकता विधेयक प्रमाणीकरण गरिएको बताएका हुन्। राष्ट्रपति रामचन्द्र पौडेलले विवादित नागरिकता विधेयक प्रमाणीकरण गरेपछि सर्वोच्च अदालतमा मुद्दा परेको थियो। सर्वोच्चले मुद्दामाथि आइतबार प्रारम्भिक सुनवाई गर्दै प्रमाणीकरण विधेयक तत्काल ऐनका रूपमा लागू नगर्न सरकारका नाममा अल्पकालीन अन्तरिम आदेश जारी गरेको छ। नागरिकता ऐन राजपत्र प्रकाशित भइसकेको छ। राष्ट्रका सांसदले प्रधानमन्त्रीले भैँसी चढेर आउनु परेको भनेपछि संसद बैठकमा विवाद। प्रतिनिधि सभाको सोमबारको बैठकमा राष्ट्रिय स्वतन्त्र पार्टीका सांसद शिशिर खनालले प्रधानमन्त्रीलाई प्रश्न सोध्ने क्रममा भने, प्रधानमन्त्रीको भारत भ्रमणका क्रममा हामी चाहन्थ्यौँ प्लेन चढेर भर्खर उहाँले नै उद्घाटन गरेको पोखरा विमानस्थलमा झर्नुहुन्छ होला भनेर दुर्भाग्यवश भैँसी चढेर आउनु परेको कुराहरू आए। समयमा पाएका पाण्डेले खनालले अभिव्यक्तिप्रति नियपत्ति गरे पनि उनले सांसद मर्यादित संसदीय शब्द प्रयोग गर्नु परेको तर्क राखेका छन्। त्यतिन्जेल एमाले, राजपा र राप्रपाका सांसदहरू उठेर होहल्ला गर्न थालिसकेका थिए। सभामुखले भने आसन ग्रहण गर्न आग्रह गरे। उनले पाले पालो बोल्न आग्रह गरेका थिए। त्यसपछि सांसद रघुजी पन्तले समय पाए। उनले भैँसी चढेको भन्ने शब्द प्रधानमन्त्रीले स्वयं रोस्ट मार्फत बोलेको उल्लेख गर्दै अर्को पक्षले बोलेको विषयलाई हटाइएको भन्दै प्रधानमन्त्रीले भनेको शब्द पनि हटाइयोस् भन्ने आग्रह गरेका थिए। आफ्नो सम्बोधनको क्रममा प्रधानमन्त्रीले पनि 7 वर्ष अघि नै मुर्रा नागो ल्याउने सहमति भए पनि आफूलाई अहिले भैँसी चढाएको भन्दै धारणा राखेका थिए। भैँसी चढेर आएको भन्ने शब्द रेकर्डबाट हटाउन सभामुखको निर्देशन। सभामुख देवराज घिमिरेले राष्ट्रिय स्वतन्त्र पार्टी राजपाका सांसद शिशिर खनालले संसदमा बोलेको भैँसी चढेर आएको भन्ने शब्द रेकर्डबाट हटाउन निर्देशन दिएका छन्। राजपा सांसद खनालले प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डलाई भारत भ्रमणबाट फर्किँदा पोखरा एयरपोर्टमा उत्रिनुहुन्छ होला भन्ने अपेक्षा थियो, तर भैँसी चढेर आउनुभएछ भन्दै व्यङ्ग्य गरेका छन्। राष्ट्रपति पौडेलबाट भएको नागरिकता विधेयक प्रमाणीकरण र कालापानीको भूभाग सट्टापट्टा गर्ने प्रचण्डको अभिव्यक्तिलाई लिएर एमाले, राप्रपा, राजपा लगायत प्रतिपक्षीय दलले आइतबारको संसद अवरुद्ध गरेका थिए। सोमबार प्रधानमन्त्रीले जवाफ दिने भएपछि संसद बैठक चलेको हो। राजपा सांसद खनालले प्रधानमन्त्री भैँसी चढेर आएको कुरा आए भनेपछि संसदमा अवरुद्ध।
सोमबारको संसद बैठकमा राष्ट्रिय स्वतन्त्र पार्टीका सांसद शिशिर खनालले प्रधानमन्त्री पुष्पकमल दाहाल भैँसी चढेर आएको कुरा आएपछि विवाद भएको छ। नेकपा माओवादी केन्द्रका सांसदले नियम आपत्ति जनाउँदै खनालले भनेका शब्द तत्काल संसदको रेकर्डबाट हटाउन माग गरे पनि यस विषयले संसदमा अवरुद्ध भएको छ। विपक्षी दलहरूले प्रधानमन्त्रीलाई प्रश्न गर्न नपाएको भन्दै विरोध प्रदर्शन गरिरहेका छन्। नागरिकता विधेयकमा विवाद छैन, अदालतमा पनि पुगिसक्यौं, प्रधानमन्त्री प्रचण्ड। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले हालै प्रमाणीकरण भएको नागरिकता विधेयकमा समेटिएका प्रवक्ताका विषयमा मतभेद नरहेको बताएका छन्। सोमबार बसेको प्रतिनिधि सभा बैठकलाई सम्बोधन गर्दै उनले हालका प्रमुख प्रतिपक्ष दलका नेता प्रधानमन्त्री हुँदा जारी अध्यादेश समेटिएकै विषयमा हुबहु नै अहिले प्रमाणीकरण भएको विधेयकमा समेटिएको बताएका हुन्। नागरिकताविहीन नेपाली नागरिकलाई नागरिकता दिने उद्देश्य अनुरूप नै विधेयक ल्याइएको जानकारी दिँदै उनले नागरिकता विधेयक प्रमाणीकरण विषय अदालतमा प्रवेश गरिसकेकाले संसदमा विवाद गर्नु आवश्यक नरहेको प्रधानमन्त्री प्रचण्डले दावी गरेका छन्। नेपाली नागरिकले नागरिकता पाउने विषयमा कसैको विमति छैन, प्रधानमन्त्री दाहाल। प्रधानमन्त्री पुष्पकमल दाहालले नेपाल राष्ट्रको बृहत्तर हितलाई केन्द्रबिन्दुमा राखेर नेपाली नागरिकले सहज ढङ्गले नागरिकता पाउन र अनागरिकले नागरिकता प्राप्त नगरून् भन्ने सैद्धान्तिक विषयमा सबैको एकमत भएको बताएका छन्। जन्मका आधारमा नेपालीलाई नागरिकता दिन, आमाको नाममा नागरिकता दिन र गैर आवासीय नेपालीलाई नागरिकता दिन कानुन आवश्यक भएको उनको भनाइ छ। हामी विवाह गरी आउने महिलाका हकमा केही प्रक्रिया राख्नुपर्छ भन्नेमै छौँ। विवादमै नभएको विषयमा किन विवाद गराउन खोजिएको छ र नागरिकता नपाउने 12 र 15 लाख भइसके। केपी ओली प्रम हुँदा ल्याएको अध्यादेश र शेरबहादुर देउवा प्रम हुँदा ल्याएको विधेयक एउटै हो। अदालतमा भएको विषयलाई यहाँ किन विवाद गर्ने, अदालतको निर्णय सबैले मान्नुपर्छ, उनले भनेका छन्। प्रधानमन्त्रीलाई संसदमा प्रश्न, कपिलवस्तु र लुम्बिनी साँच्चै बेच्नु भएको हो? सांसद अमृता देवी अग्रहरीले प्रधानमन्त्री प्रचण्डले भारत भ्रमणको बेला भारतको संसदमा राखेको नक्सा नेपालको लुम्बिनी र कपिलवस्तु रहेको प्रति भारतीय प्रधानमन्त्रीलाई ध्यान आकर्षण नगरेकोमा आपत्ति जनाएकी छन्। सांसद अग्रहरीले भनिन्, प्रधानमन्त्रीज्यू देश रहने भने कहाँ राजनीति गर्नुहुन्छ? तपाईँ भारत जानुभन्दा पहिले सुन्नुभएको थियो कपिलवस्तु लुम्बिनी लगायत नेपालका भूभाग भारतको नक्सामा समावेश गरिएको छ। तपाईँले अहिले जति भनाइ रोस्टमा भन्नुभयो त्यो सबै गौण थियो। कपिलवस्तु लुम्बिनी लगायत अन्य भूभागको विषयमा तपाईँ एक शब्द बोल्न सक्नु भएन। कतै कपिलवस्तु लुम्बिनी तपाईँले बेचेको त होइन, नत्र तपाईँलाई किन रोस्टमान बोल्न सक्नु भएन? प्रधानमन्त्रीलाई कार्यालय सहयोगी बराबरको सम्मानले मुलुकको शिर निहुरियो, सांसद शाही। राष्ट्रिय प्रजातन्त्र पार्टीका प्रवक्ता ज्ञानेन्द्र शाहीले भारत भ्रमणमा प्रधानमन्त्रीलाई कार्यालय सहयोगीको बराबर सम्मानले मुलुकको शिर निहुरिएको बताएका छन्। सोमबार प्रतिनिधि सभा बैठकमा बोल्दै उनले प्रधानमन्त्रीको सम्मानका देशको सम्मानसँग जोडिएको हुनाले भारतमा गरेका गतिविधिहरूले नेपालको शिर निहुरिएको भन्दै त्यसको जवाब प्रधानमन्त्रीले दिनुपरेको माग गरेका छन्। उनले भारत भ्रमणभन्दा अगाडि विधेयक प्रमाणीकरण गर्न के आपत्ति आयो भनेर प्रश्न गर्दै नागरिकता विधेयक प्रमाणीकरण गर्दा प्रधानमन्त्रीलाई राष्ट्रपति न्यायाधीश जस्तो लाग्यो कि के हो भन्दै जवाफ मागेका थिए। भयानक दुर्घटनाको 51 घण्टापछि उडिसाको रेल सुचारू। शुक्रबार राति 275 जनाको मृत्यु हुने गरी भएको रेल दुर्घटनापछि बालासोरबाट सोमबारदेखि यात्रु र मालवाहक रेलहरू पुनः सेवामा फर्किएको अधिकारीहरूले बताएका छन्। अधिकारीहरूले भारतका दशौंपछि भएको घातक रेल दुर्घटनाको कारण सिग्नल प्रणालीसँग जोडिएको समस्याका कारण भएको बताएका छन्। भारतको पूर्वी राजमार्ग उडिसाको बालासोर नजिकै भएको दुर्घटनामा 275 जनाको मृत्यु हुनुका साथै सयौं घाइते भएका थिए। रेल मन्त्रालयले रेल दुर्घटना भएको 51 घण्टापछि कोइला लोड गरिएको मालवाहक रेल लिकमा गुडेसँगै सेवा पुनः सञ्चालनमा आएको हो। यद्यपि सबै लिकहरू पूर्ण रूपमा मर्मत गरिएको छ कि छैन भनेर तत्काल स्पष्ट भएको छैन। सोमबार रेलहरूले एउटा छेउमा लाइनहरू मात्र प्रयोग गरेको देखिएको छ।